गर्ने कामहरूमा दुईटा काम गर्छ। एउटा चाहिँ मानव अधिकारका लागि अभिलेखीकरण गर्ने, मानव अधिकार उल्लङ्घन तथा ज्यादतीका घटनाहरूको अभिलेखीकरण गर्ने र ती घटनाहरूलाई न्यूनीकरणका लागि राज्यलाई सुझाव दिने एउटा काम गर्छ भने अर्को चाहिँ मानव अधिकारका क्षेत्रमा जनतालाई सुसूचित हुने अधिकार, मानव अधिकार शिक्षा कार्यक्रम मार्फत मानव अधिकारलाई जनतासम्म लाने गर्छ। यसका लागि मानव अधिकार समूह, बाल अधिकार चेतना समूह मार्फत हामीले काम गर्दै आएका छौँ। 2048 साल साउन 6 गते स्थापित यस इन्सेकले मानव अधिकार वर्ष पुस्तक 1991देखि प्रकाशन गर्दै आएको छ। अहिलेको हाम्रो इन्सेकको नेपाल मानव अधिकार वर्ष पुस्तक 2026 यो 34औँ अङ्क हो, 34औँ श्रृङ्खला हो। हामीले नेपाल मानव अधिकार वर्ष पुस्तक प्रकाशन गर्दा 1996सम्म चैत 27 गते गर्थ्यौँ भने त्यसपछि हामीले नेपाल मानव अधिकार वर्ष पुस्तकलाई फागुन 7 गते एउटा टाइमलाइन दिएर हामीले प्रकाशन गर्ने गरेका छौँ। यसपल्ट पनि हामीहरूले वैशाख 7 गते मानव अधिकार वर्ष पुस्तकको विमोचन कार्यक्रम काठमाडौँमा गऱ्यौँ र यसको सार्वजनिकीकरण गर्ने कामहरू हामीले प्रदेश कार्यालयहरूमा पनि गर्दै आएका थियौँ। तर यसपल्ट निर्वाचनको माहौल भएकोले हामीले यसपल्ट यो वर्ष पुस्तकलाई सार्वजनिकरण कार्यक्रम गण्डकी प्रदेशमा राख्यौँ र अहिले मानव अधिकारको अवस्था विषय छलफल कार्यक्रम मार्फत यो वर्ष पुस्तकलाई यस गण्डकी प्रदेशमा हाम्रा सरकारवालाहरू बिचमा सार्वजनिक गरेर यसबारेमा हामी छलफल गर्दैछौँ। यस मानवाधिकार वर्ष पुस्तकमा भएका घटनाहरूको बारेमा र गण्डकी प्रदेशको अवस्थाको बारेमा म केही संक्षिप्त जानकारी गराउन चाहन्छु। अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेक गण्डकी प्रदेश कार्यालय पोखराले 2025मा गण्डकी प्रदेशमा 700 जना मानव अधिकार उल्लङ्घन तथा ज्यादतीका घटनामा पीडित भएको अभिलेख गरेको छ। यस वर्ष गण्डकी प्रदेशमा इन्सेकले गरेको अभिलेख अनुसार मानव अधिकार उल्लङ्घन र ज्यादतीका घटनामा राज्य पक्षबाट 2 जना महिलासहित 56 जना र अन्य पक्षबाट 524 जना महिलासहित 644 जना गरी 700 जना पीडित भएको इन्सेकले अभिलेख गरेको छ। गत वर्ष मानवाधिकार उल्लङ्घन र ज्यादतीका घटनामा अन्य पक्षबाट 429 जना महिलासहित र 75 पुरुष गरी 504 जना पीडित भएको अभिलेख गरेको थियो। गत वर्षभन्दा यो वर्ष 196 जनाले बढी पीडित भएको छ र जसको कारण चाहिँ जेनजी आन्दोलनको असर परेको देखिन्छ। जेनजी आन्दोलनका क्रममा भदौ 24 गते आगजनीमा परी 50 वर्षीय कान्छी माया नगरकोटी, 26 वर्षीय स्वस्थानी खड्का र 42 वर्षीय विजय लामा गरी 3 जनाको मृत्यु भएको छ भने एकजना लक्ष्मण नेपाली गोली लागि घाइते हुनुभएको जो छ उहाँको अहिले पनि काठमाडौँको टिचिङ अस्पतालमा उपचार भइरहेको छ। यो जेनजी आन्दोलनको क्रममा यसपल्ट घाइते हुनेहरूमा पोखरामा जम्मा 131 जना घाइते हुनुभएको छ, जसमा कास्की जिल्लामा 101 जना, तनहुँमा 26 जना, पर्वतमा 3 जना र पोखरामा 131 जना गरी जम्मा 131 जना घाइते हुनुभएको छ। सरी, पोखरामा 101 जना। अब यी घाइतेहरूको उपचार चाहिँ अहिले भइसकेको छ। एकजनाको काठमाडौँमा भएको छ भनेको छ र यसको विस्तृत विवरण नेपाल मानवाधिकार वर्ष पुस्तकको गण्डकी प्रदेशको 259 पेजदेखि 288 पेजभित्र समेटिएको छ र यसको इलेक्ट्रिक भर्सन म तपाईँहरूलाई सबैलाई वाट्सएपमा मेल गर्छु र हाम्रो स्थिति सूचकमा हामीले यहाँ ल्याएका छौँ, त्यो पनि वितरण गर्दछु। यसपछि म थप गण्डकी प्रदेशको मानवाधिकारको अवस्थाबारे जानकारी गराउन चाहेँ। यस अवधिमा 171 जना घाइते भए, 2 जनालाई चाहिँ अमानवीय व्यवहारबाट पीडित भए, 1 जना अपहरण, 4 जना चाहिँ 416 जना महिला अधिकार उल्लङ्घनबाट घटना भए, 12 जना कुटपिटमा, 7 जना धम्कीबाट घटनाहरू चाहिँ इन्सेकले अभिलेख गरेको छ। यसै गरी अन्य पक्षबाट एकजनालाई धम्की, अपहरण गरी एकजना, घरेलु हिंसामा 372 जना, बोक्सीको आरोपमा 1 जना, परिवारजनबाट हत्या 8 जना को हत्या भयो, बलात्कारबाट 31 जना, बलात्कार र यौन दुर्व्यवहारबाट 3 जना गरी 416 जना महिला पीडित भएको तथ्याङ्क हामीसँग छ। परिवारजनबाट गण्डकी प्रदेशमा 8 जनाको हत्या भएको छ। यसै गरी डाटामा हेर्ने हो भने हामीले सिम्बोलिक रूपमा विद्यालयमा दिने शारीरिक दण्ड सजायका घटनाहरूको अभिलेख गरेका छौँ। यसमा तनहुँमा दुईटा घटनामा 5 जना, त्यसै गरी बागलुङमा एक घटनामा 11 जना पीडित भएको अभिलेख छ। यसै गरी बाल अधिकारका बलात्कारका घटनामा 25 जना बालिकाहरू, यौन दुर्व्यवहारका घटनामा 17 जना बालिका र 1 जना बालक गरी जम्मा बाल अधिकार उल्लङ्घनका घटनामा 69 जना बालिका र 4 जना बालक गरी 73 जना पीडित भएको अभिलेख छ। यसै गरी यस जिल्लामा 2082 भदौ 24 गते नवयुवा पुस्ताले गरेको आन्दोलनका क्रममा सरकारी कार्यालय, स्थानीय सरकारका भवन, पार्टी कार्यालय तथा निजी सम्पत्तिमा तोडफोड र आगजनी हुँदा गण्डकी प्रदेशमा 586वटा भौतिक संरचनामा क्षति भएको तथ्याङ्क हामीले अभिलेख गरेका छौँ। यसमा जिल्ला प्रहरी, जिल्ला समन्वय समिति, प्रदेश सरकारको पनि सहयोग छ। यसमा जुन क्षति मूल्याङ्कन आयोगले गरेको क्षतिमा योभन्दा केही बढीहरू छ, तर हामीले प्राप्त गरेका सङ्ख्याहरू मैले यहाँ क्रमशः भन्दै जान्छु। अदालत 3वटा गण्डकी प्रदेशमा, सरकारी कार्यालयहरू 126वटा, स्थानीय सरकारका भवन 18वटा, प्रहरी कार्यालय 31वटा, पार्टी कार्यालय 33वटा, निजी सम्पत्ति 46वटा, सरकारी सम्पत्ति 24वटा, सरकारी निजी सवारी साधन 287वटा, विद्यालय क्याम्पस 2वटा, स्वास्थ्य संस्था 1वटा र हाम्रो चाहिँ अन्यमा 15वटा चाहिँ भवनहरू नष्ट भएको अथवा आंशिक क्षति पुगेको हामीले अभिलेख गरेका छौँ। र जेनजी आन्दोलनको क्रममा भएको घटना मैले अघि भने वर्ष पुस्तकमा सविस्तार घाइतेको नामावली सहित छ, जति घाइते हुनुभएको छ उहाँहरूको नामावली सहित छ। मैले यसमा राज्य पक्षबाट भएको 27 जना र अन्य पक्षबाट भएको कुराहरू मात्रै अभिलेख गरेँ। 2025मा इन्सेकले अभिलेख गरेका घटनाहरूको केही तथ्य तथ्याङ्क म यहाँ चाहिँ भन्न गइरहेको छु। जस्तो यसमा के छ भने सन् 2025मा कारागारबाट चाहिँ जम्मा फरार कैदीहरू चाहिँ 3803 जना अहिलेसम्म फरार भएको अवस्था छ। अपाङ्गता भएका पीडितहरू उहाँहरूको चाहिँ सङ्ख्या 74 जना छ, जो सबै महिलाहरू हुनुहुन्छ। भनेपछि अपाङ्गता भएका व्यक्तिहरूमा महिलाहरू सबभन्दा हिंसामा बढी पर्नुहुन्छ भन्ने इन्सेकको अभिलेख छ। यसै गरी राज्य पक्षबाट भएका घटनाहरू 3093 जना चाहिँ जेनजी आन्दोलनका क्रममा घाइते भएको अभिलेख हामीसँग छ। र यस सम्बन्धी अरू विस्तृत विवरण मैले स्थिति सूचक ल्याएको छु, त्यसबाट यहाँहरूलाई उपलब्ध गराउने नै छौँ। त्यो बाँडिदिन मैले मङ्गिताजीलाई अनुरोध गरेँ। हामीले नेपाल मानव अधिकार वर्ष पुस्तक प्रकाशन गर्दा राज्य पक्षबाट भएका मानव अधिकार उल्लङ्घन तथा ज्यादती अथवा अन्य पक्षबाट भएका घटनाहरूको अभिलेख र सशस्त्र द्वन्द्वका अभिलेखहरूबाट पीडितले न्याय पाउने अवस्था रहेको छ र यी अभिलेखहरू हामीले पुस्तौँसम्म काम लाग्छ। जस्तो सशस्त्र द्वन्द्वका बेलामा भएका पीडितहरूले राहत पुनर्स्थापनाका लागि नेपाल मानव अधिकार वर्ष पुस्तकमा प्रकाशन भएका अभिलेखहरूले महत्त्वपूर्ण भूमिका खेलेको थियो भने जेनजी आन्दोलनमा सरकारले गरेका ज्यादतीहरूको र त्यहाँबाट पीडित भएका व्यक्तित्वहरूको पनि यहाँ चाहिँ अभिलेख छ। यो अभिलेखले पनि जेनजी पुस्तालाई, पीडित परिवारलाई न्यायका लागि पहल गर्नलाई ठुलो मद्दत गर्छ भन्ने मैले चाहिँ विश्वास लिएको छु। यस कार्यक्रममा उठेका प्रश्नहरूको फेरि पनि म जवाफ दिने नै छु। यो कार्यक्रमलाई फ्लोर ओपन भएको मैले जानकारी गराएँ। यहाँहरूका कुराहरू, अभिलेखहरू, जानकारीहरू, तथ्य तथ्याङ्कहरूमा केही तलमाथि भएको भए कुराहरू राख्नुभयो भने म यहाँ प्रश्न पार्ने नै छु। यस सम्बन्धमा थप छलफल पछि वक्ताहरूले पनि दिनु नै हुनेछ। अहिले मैले फ्लोर ओपन गरेँ। धन्यवाद।